आज हामी सुन चाँदी हैन कर्जा लिँदाखेरि के के कुरा पुर्याउनु पर्छ अर्थात् प्रोसेस के के छ सुन चाँदी लिने कर्जाको, त्यो हामी पढ्न गइरहेका छौँ। अनि हाम्रो टपिक रहेको छ सुन चाँदी कर्जा दिने प्रक्रिया अथवा process of gold and silver loan। अनि सबभन्दा पहिला यसमा हेर्छौँ सुन चाँदी कर्जा लगानी गर्दा पुर्याउनु पर्ने प्रक्रियाहरू यस प्रकार रहेको छन् है। सुन चाँदी कर्जा लिँदाखेरि जुन हामीले कार्यहरू गर्नुपर्छ, के के प्रोसेस गर्नुपर्छ, त्यसको प्रक्रिया यस प्रकार रहेका छन्। त्यसमा सबभन्दा सुरुमा रहेको छ सुन चाँदी कर्जा लिने ग्राहकलाई बैङ्कमा सेभिङ एकाउन्ट खोल्न लाउनुपर्छ। अर्थात् हामीले अन्य लोन लियो भने हामीले लोन एकाउन्ट खोल्नुपर्ने हुन्छ है। तर यो गोल्ड अनि सिल्भर कर्जा लिनु पर्यो भने हामीले आफ्नो धित्तो बैङ्कमै दिएर पैसा लिने भएकोले यसलाई एउटा जेनरल सेभिङ एकाउन्ट भएपछि चाहिँ लोन लिन सकिन्छ। यसको अर्को मुटु के रहेको छ भने नि, यो बिना एकाउन्टको खोलेर पनि दिन सकिने लोन थियो, तर यसलाई एउटा बैङ्कको माध्यमबाट बैङ्कको दुईवटा मुटु एउटा कस्टमर बनाउने र अर्को एकैपल्ट मान्छेले पुरै लोन पैसा झिकेर घरमा युज नगर्ने भएकोले पटक पटक गरेर युज गर्ने भएकोले तबसम्म जबसम्म त्यसले युज गर्न सकेको हुँदैन तबसम्म त्यो पैसालाई मान्छेले बैङ्कमै राख्ने भएकोले त्यो एउटा बचत अथवा निक्षेपको रूपमा पनि ग्राह्यता गर्नको लागि त्यो बैङ्कले यो सेभिङ एकाउन्ट खोल्न लगाइन्छ। अर्थात् गोल्ड एन्ड सिल्भर लोन लिन चाहियो भने हामीले सबभन्दा पहिला के गर्नुपर्छ, सेभिङ एकाउन्ट खोल्नुपर्छ। त्यसपछि सुन चाँदी जसलाई धित्तो राख्न ल्याइएको हो त्यसको बिल छ कि छैन खोज्नुपर्छ। अर्थात् सेभिङ एकाउन्ट खोलिसकेपछि कुन धित्तो लिएर हामी लोन लिन गएको छौँ है, त्यो धित्तो लिएर जान्छौँ। त्यसको अब सुन चाँदी हामीले घरबाट उत्पादन त गर्ने होइन, हामीले कतैबाट किनेकै हुन्छौँ होइन। त्यसको बिल भरपाई के छ होइन, त्यसको चाहिँ सत्यता अथवा छ छैन त्यो चाहिँ चेक गरिन्छ। त्योभन्दा अर्को रूपमा त्यसपछि सुन चाँदी जाँच कि वा सुन चाँदी सम्बन्धी ज्ञान भएको व्यक्ति नक्कली सक्कली पहिचान गरिन्छ। त्यो बिल सिल चेक गरिसकेपछि बैङ्कमा एउटा दक्ष कर्मचारी हुन्छ अथवा खजान्ची हुन्छ अथवा गोल्ड अथवा सिल्भर पत्ता लगाउन सक्ने होइन, जान्न सक्ने, चिन्न सक्ने एउटा स्पेसलिस्ट आदमी मान्छे हुन्छ जसलाई खजान्ची भन्छ अथवा गोल्ड नेपाल ब्याङ्कमा गोल्ड टेस्टर भनिन्छ है। त्यसले के गर्छ, त्यो सुन चाँदीलाई टेस्ट गर्ने काम गरिन्छ। सबभन्दा पहिला के गर्ने, एकाउन्ट ओपनिङ गर्ने, त्यसपछि बिल भरपाई चेक गर्ने, त्यसपछि त्यसको प्योरिटी शुद्धता के छ कस्तो छ होइन, कति क्यारेटको छ त्योहरू चेक गरिन्छ। त्यसपछि चौथो रूपमा सक्कली सुन तथा चाँदी तौल नापी है, त्यसलाई के गर्छ, त्यसको सक्कली नक्कली पत्ता लगाइसकेपछि त्यसको तौल कति छ त है, त्यो तौल कति छ, त्यसपछि त्यो तौलको मूल्य है, टोटल भ्यालु कति छ त्यो पत्ता लगाइन्छ। त्यसपछि हामीले पाँचौँ नम्बरमा ग्राहकबाट कर्जा मागेको निवेदन फारम भर्न लगाइन्छ। त्योहरू चेक गरिसकेपछि होइन, त्यो कति लोन लिने हो अथवा त्यो सुन चाँदी कस्तो हो होइन, कति प्योरिटी अथवा कति तौलको छ, कति मूल्य भयो आजको मूल्यमा होइन, त्यो सबै गरिसकेपछि त्यसलाई के गर्छ, लोन लिने हो भने त्यसको लागि एउटा लोन फर्म भर्न लगाइन्छ। त्यो लोन फर्म भर्न लगाइन्छ। त्यसपछि कुल मूल्यबाट ब्याङ्कले नियमअनुसार है, त्यो फर्म भरिसकेपछि ग्राहकले कुल मूल्यबाट ब्याङ्कको नियमअनुसार मार्जिन कटा गरी कर्जा रकम अङ्कित गरिन्छ। अर्थात् जब त्यो पत्ता लगाइसकिन्छ कि यसको मूल्य कति भयो होइन, र त्यसपछि त्यो फर्म भर्दा त्यो कर्जा लोनको फर्म भन्छ, त्यो फर्म भरिसकेपछि त्यसलाई पत्ता लगाइन्छ। त्यो अब 2 लाखको भयो कि 1 लाखको भयो त्यो त पत्ता लगाइसक्छ। त्यसपछि त्यसमा मार्जिन कटा गरिन्छ। सबै ब्याङ्कको अलग अलग नियम भए पनि जेनरली ब्याङ्कहरूले यदि 1 लाख रुपियाँको सुन छ भने जेनरली 30% मार्जिन कटा गरिन्छ र त्यो कति भयो, 70,000 जतिको दिने गरिन्छ जेनरली। तर सबै ब्याङ्कको केही केही चाहिँ फरक हुन सक्छ। कति कति ब्याङ्कले जस्तै हाल त हाम्रो 1 लाखको करिबमा छ नि मूल्य होइन, तर ब्याङ्कहरूले यो मार्केट भ्यालुलाई नलिएर एउटा ब्याङ्ककै एसेसमेन्ट होइन, अब 6 महिनाको अथवा 1 वर्षको त्यो एभरेजमा मूल्य निकालेर त्यसको एउटा छुट्टै रेट ब्याङ्कहरूले आफ्नो रेट लागेको हुन्छ। जस्तै मैले एकचोटि त्यो वाणिज्य ब्याङ्कसँगमा एकचोटि एउटा साथीले ऋण लिएर जाँदाखेरि त्यसको लगभग 1 साल अगाडिको कुरा छ, त्यो चाहिँ उसको मूल्य चाहिँ 78,000 रहेछ। अर्थात् बजारमा 1 लाखको भए पनि त्यो ब्याङ्कको चाहिँ 78,000को मात्रै मूल्य 1 तोलाको सुन दिँदो रहेछ। र त्यो 78,000ले त्यसलाई कुल मूल्य निकालेर जस्तै अब एक भयो, अब कति तौला छैन, तोलाको आधारमा।
मूल्य निकालेर त्यो मूल्यको 30% कट्टा गरेर बाँकी बाँच्ने लोन मात्रै सञ्चालन गर्दछ अथवा त्यति ऋण मात्रै दिँदो रहेछ है। अर्थात् त्यसपछि के गर्छ, भर्ना फर्म भर्न लगाइसकेपछि कति रकम छ होइन, कति त्यसको धितो छ त्यसको मार्जिन कटिया त्यो ब्याङ्कको आधारमा, जस्तै जेनरली 30% मार्जिन कटा गरिन्छ होइन, तर ब्याङ्क अनुसार केही केही रकम फरक चाहिँ हुनसक्छ। त्यो रकमको के गर्छ, मार्जिन कटी गरिन्छ। त्यसपछि के गर्छ, कर्जा दिने तमसुक र प्रोमिसरी नोट बनाइन्छ। त्यो मार्जिन कटा गरिसकेपछि ग्राहकसँग एउटा कुरा गर्छ कि तपाईँको 2 लाखको भयो भने 1 लाखको जस्तो मानौँ न, 1 लाखको तपाईँको त्यो भयो भने, त्यो धितोको रकम भयो भने हामीले यसलाई 30% कट्टा गर्छौँ, मार्जिन कट्टा हाम्रो ब्याङ्कको रुल अनुसार। त्यसपछि हामी तपाईँलाई मात्रै लोन दिन्छौँ र त्यो त्यति लोन लिन इच्छुक भयो भने नि त्यो कस्टमर, त्यसपछि के गर्छ, तमसुक प्रोसेस हो यो, तमसुक अथवा प्रोमिसरी नोट कि हामी यो मितिमा तपाईँको यो ब्याङ्कबाट यो आफ्नो त्यो धितो राखेर यति यति लोन लिइरहेछौँ है, र समय यति जेनरली 1 वर्षको भाका हुन्छ होइन, त्यो भाकामा हामी लोन तिर्छौँ ब्याजसहित, अथवा तिर्न सकिनँ भने मेरो त्यो धितो बेचेर असुल उपर गर्नुहोला, त्योबाट पनि पुगेन भने हाम्रो मेरो धन श्री सम्पत्ति धन जाल मालबाट पनि किनी बेची असुल गर्नुहोला भनेर एउटा के हुन्छ, तमसुक तयार गरिन्छ है। त्यसपछि पाँचौँ रूपमा रहेको छ तमसुक तयारी गरिसकेपछि धितो बापत राखिएको सुन तथा चाँदीलाई खजान्ची र म्यानेजमेन्टको रोहबरमा पोकामा राखी छाप लाह लगाउनुपर्छ। त्यति गरिसकेपछि नि जुन धितोमा दिएको छ त्यसलाई के गर्छ, म्यानेजर र खजान्ची दुइटैले को रोहबरमा त्यसलाई एउटा पोका बनाइन्छ र पोका बनाइसकेपछि त्यसलाई त्यो लोन नम्बर ग्राहकको नाम चाहिँ लेखिदिन्छ, त्यसमा पोकामा लोन नम्बर लेखिन्छ होइन, र लोन नम्बरको साथसाथै त्यसमा के गर्छ, पोका बनाइन्छ, त्यसमाथि लाह हुन्छ नि, लाह हो स्ट्याम्प लगाएर त्यसपछि लाह लगाइन्छ। लाह भनेको त्यो एकचोटि बगाएर जस्तै हुन्छ नि, हामीले रबरको त्यो गर्छौँ नि, त्यसलाई लाह लगाएर त्यसपछि के हुन्छ, जस्तै तोड्यो भने त्यो लाह त टुटिन्छ, चेक गर्न मिल्छ कि हो यसले केही तोडताड गरेको छ कि छैन, त्यो चाहिँ चेक गर्न सकिन्छ त्यो लाह लगाएर। त्यसपछि दोहोरो साँचो भएको भल्टमा सुनको पोका राखिन्छ। त्यो लाह लगाइसकेपछि त्यो खजान्ची र म्यानेजरले रोहबरमा सही छाप गरेर लाह लगाइसकेपछि त्यसलाई दोहोरो भल्ट, दोहोरो साँचो भएको भल्ट, भल्ट भनेको त रुपैयाँ पैसा अथवा सुन चाँदी त्यसलाई सुरक्षित राखिन्छ नि ब्याङ्कमा हो, त्यसमा जेनरली सबै भल्टहरूमा दुईवटा साँचो हुन्छ, एउटा भित्र एउटा बाहिरको। भित्रको म्यानेजरसँग होइन बाहिरको खजान्चीसँग हुन्छ, बाहिरको खजान्चीसँग होइन भित्रको म्यानेजरसँग हुन्छ। अर्थात् एउटै मान्छेले चाहेर त्यो भल्टलाई चलाउन मिल्दैन होइन। त्यस्तो किसिमको भएको भल्ट हुन्छ नि, त्यस्तो भल्टमा के गर्छ, पोको चाहिँ राखिन्छ, सुनचाँदी भएको त्यो धितोको रूपमा लिएको हुन्छ नि त्यसलाई राखिन्छ। त्यसपछि के गर्छ भने तोकेको मूल्य बमोजिमको बिमा गर्नुपर्छ। यति गरिसकेपछि त्यतिमा मात्रै सीमित हुँदैन, जति रकमको त्यो धितो राखेको छ नि, जस्तै लोन चाहिँ 70,000को दिएको छ, तर त्यो धितो चाहिँ 1 लाखको लिएको छ नि, त्यो 1 लाख बराबरको के गर्छ, बिमा गर्न लगाइन्छ। किनभने त्यो सुन चाँदी जो लिएको हुन्छ त्यो त भोल्टमा राखेको हुन्छ, तर भोल्टमा कहिले राख्दै आगो लाग्न पनि सक्छ, भुइँचालो आएर तोड्न सक्छ अथवा चोरी डकैती हुनसक्छ होइन, त्यस्तो अनिच्छा आएको त्यो घटनाहरू हुनसक्छ नि, त्योबाट बचाउनको लागि के गर्छ, बिमा चाहिँ गर्ने गरिन्छ। त्यसपछि के गर्छ, एउटा भित्र अर्को पोका मिसाउनु हुँदैन। त्यति गरिसकेपछि अब एउटै मान्छेले चारचोटि अलग अलग टाइममा गएर होइन त्यो धितो राख्यो भने के हुन्छ, जेनरली मान्छे सोच्छ नि कि एउटै मान्छेको छ सबै पोकालाई एकै ठाउँमा हालिदिनु त, त्यस्तो हुँदैन। प्रत्येकचोटिको पोका चाहिँ बेग्लै बेग्लै राख्नुपर्छ। एउटा पोका एकचोटि राखेको पोकालाई एकचोटि अर्को चोटि राखेको अर्कोचोटि अथवा एउटा ग्राहकको पोका अर्को, अर्को ग्राहकको अर्को गरेर पोका राख्नुपर्छ। त्यसपछि सुन तथा चाँदीको मूल्य घट्दै जाँदा मार्जिन कल गर्नुपर्छ। अर्थात् त्यति मात्रै होइन, लोन दिइसकेर त्यतिमा मात्रै त्यसको के हुन्छ, प्रोसेसहरू खत्तम हुँदैन, त्योभन्दा अगाडिको प्रोसेस पनि गर्नुपर्ने हुन्छ। त्यो भनेको यदि मानौ 1 लाखको छ धितो होइन, र लोन चाहिँ 70,000 लिएको छ, अब यसमा मानौ यसको 20,000 रुपियाँ ब्याज भइसक्यो होइन, इन्ट्रेस्ट, यो त 90को भइहाल्यो। तर यो 90को भइरहँदा पनि यदि यसको मूल्य त हामीलाई थाहा छ सुन चाँदीको मूल्य घटबढ भइरहन्छ, यदि यसको मूल्य चाहिँ घटेर 80,000 मात्रै आइहाल्यो भने के हुन्छ, यो त यहाँ 90,000को भइरहेछ तर यो यसको मूल्य 80,000को मात्रै भइरहेछ। त्यस्तो कलमा भने मार्जिन कल भनेको समयभन्दा अगाडि नै के गर्छ, त्यसलाई ग्राहकलाई कल गर्न सक्छ, बोलाउन सक्छ कि तपाईँको यहाँ धितो तपाईँको 70,000 बमोजिमको धितो कम भइरहेछ, मूल्य कम भएर, या त तपाईँ यहाँ अझ धितो राख्नुहोस् भनेर अथवा लोनको केही पेमेन्ट गर्नुहोस् भनेर कल गर्छ है अगाडि नै। र त्यसपछि गर्छ कर्जा रकम तिरिसकेपछि सुन चाँदी फिर्ता दिन्छ है। त्यसपछि हामीले थाहा छँदैछ सुन चाँदी कर्जा भनेको एक वर्षको लागि हुन्छ हैन, अथवा एक वर्षसम्म हामीले त्यो मूलधन र ब्याज तिरिसक्नुपर्छ। र यदि त्यस्तो छैन भने हामीले रिन्यू गर्नुपर्ने हुन्छ हैन। र यदि त्यो तिरिसक्यो भने हामीले यदि त्यो रिन्यू नगरेर रिन्यूले त्यो नै गर्यो भने, मतलब लोन नै फर्सायो भने त्यो कर्जा समाप्त हुन्छ। र त्यो कर्जाको अवधि खतम भइसकेपछि अथवा कर्जा तिरिसकेपछि धराउतीमा राखिएको चाहिँ त्यो सुन चाँदी थियो त्यो चाहिँ फिर्ता दिने। चाँदी कर्जा दिने प्रक्रियालाई हैन सर्टमा हेर्दाखेरि, यो ठुलो प्रोसेसलाई सर्टमा हेर्दाखेरि सबैभन्दा सुरुमा हामीले के गर्नुपर्छ, एकाउन्ट खोल्नुपर्छ, सेभिङ एकाउन्ट। त्यसपछि बिल भरपाई, बिल अथवा भरपाई खरिद गरेको है, खरिद गरेको चेक गर्नुपर्छ। र त्यसपछि के गर्नुपर्छ, नाप तौल मूल्य निर्धारण गर्नुपर्छ। त्यो धितोमा ल्याएको नाप चाहिँ कति छ अथवा तौल कति छ र त्यसको मूल्य कति छ अहिलेको युगमा, त्यो चाहिँ निर्धारण गर्नुपर्छ। त्यसपछि के गर्नुपर्छ, ऋण माग फारम भर्न लगाइन्छ। त्यसपछि मार्जिन कल कट्टा गरिन्छ, जुन कि जेनरली 30% रहेको छ, जुन कि बजार मूल्यमा नभएर एउटा बैङ्ककै आफ्नो मूल्य हुन्छ, त्यसमा चाहिँ मार्जिन कट्टा गर्ने गरिन्छ। र यो बैङ्क आधारमा केही केही पर्सेन्टको चाहिँ फरक चाहिँ हुनसक्छ। त्यसपछि त्यो मार्जिन कट्टा गरिसकेपछि तमसुक निर्माण गरिन्छ, तमसुक बनाउनुपर्छ हैन। त्यसपछि म्यानेजर र खजान्चीद्वारा पोका बनाइन्छ, जुन धितोको दिएको हुन्छ त्यसलाई म्यानेजर र खजान्ची अथवा गोल्ड टेस्टरको रोहबरमा दुइटै मिलेर के हुन्छ, त्यो धितोमा ल्याएको सुन चाँदीलाई पोका बनाइन्छ र पोका बनाएर त्यसमा ला हैन लगाएर के गर्छ, राखिन्छ। त्यसलाई ला लगाएर के गर्छ, भल्टमा राखिन्छ। त्यो भल्ट पनि कस्तो हुनुपर्छ, दुई तह भएको, दुई तह भनेको दुई लेभलमा साँचो लाग्ने खाले है, दुईवटा साँचो प्रयोग गरेर त्यो चाहिँ खोल्न सक्नु पर्यो। जुन कि एउटा साँचो के कोसँग हुन्छ, खजान्चीसँग हैन, खजान्चीसँग एउटा म्यानेजरसँग, एउटा खजान्चीसँग र एउटा म्यानेजरसँग। त्यसपछि जुन रकम धितोमा राखिएको छ त्यसको बिमा गर्नुपर्छ। र बिमा गरिसकेपछि लोन त दिइसकेको हुन्छ हामी, तर यो धितोमा जुन लिएको छ पैसा त्यो सुन चाँदी, त्यसको चाहिँ हामीले बिच बिचमा मूल्य चेक गरिराख्नुपर्छ। यो मूल्य लोन लिएको मूल्य र ब्याज दुइटै जोडेर यदि धितो राखिएको लोनको मूल्य चाहिँ कम घट्दो छ भने अथवा कम भइरहेको छ भने के गर्नुपर्छ, मार्जिन कल गर्नुपर्छ। जुन हुन पनि सक्छ नहुन पनि सक्छ। त्यसैले हामीले के गर्छौँ, मार्जिन कल if any, घट्यो भने मार्जिन कल गर्ने हो, घटेन भने मार्जिन कल गर्नु पर्दैन हैन। त्यसपछि के गर्छ त, त्यस्तो कन्डिसन भइसकेपछि के गर्छ, एक वर्षको अवधि हुन्छ, हामीलाई थाहा छँदैछ। या त त्यसलाई के गर्छ, कर्जाको ऋण फर्छौट गर्नुपर्छ अथवा के गर्नुपर्छ, रिन्यू गर्नुपर्छ, रिन्यू गर्नुपर्छ। र रिन्यू अथवा ऋण फर्छौट गर्यो भने के गर्छ, धितो फिर्ता दिन्छ अथवा जुन हामीलाई सुन चाँदी दिएको हुन्छ त्यो चाहिँ हामी फिर्ता गर्नुपर्छ। ल, आज यो हामीले सुन तथा चाँदी कर्जा लिने प्रक्रिया, process of gold and loan हामीले पढ्यौँ। अब अर्को भिडियोमा हामी चाहिँ अर्को टपिक पढ्छौँ। ल, आजको लागि हस्त, धन्यवाद।